बबाल देखेछ यार।
ओ तेरिको।
ल गुड मर्निङ साथीहरू, हामी चाहिँ यहाँनिर सुतेको है। कहाँ हो कहाँ हो, बिचमा हिमाल देखेछ र। अनि यहाँ चाहिँ यस्तो रहेछ है, अहिले उठ्दाखेरि चाहिँ यस्तो यतातिर यस्तो यता माथि यस्तो पुरै डाँडा रहेछ। केटाहरू जरेक जरेक उठे है। अब निन्द्रै छोडेको छैन अझै।
पर्दै भिजेछ त यार यो शीतले त।
खै गणेश निन्द्रा पुग्यो?
निन्द्रा पुग्छ
केटाहरूलाई यस्तो 6 बजी उठाउँदा पनि निन्द्रा पुगेन भन्छ, यहाँ 6 भइसक्यो।
कति चिसो।
लास्ट चिसो नि बाहिर त। बिस्तारै जानुपर्छ।
म बोलेँ
केटोले जाडो भएर ब्ल्याङ्केट ओढेर चलाउँदैछ होइन। ल है त, हामी हिँड्यौँ अब यहाँ सुतेको ठाउँबाट ठ्याक्क बिहानै ठ्याक्क लगाएर। ल हामी चाहिँ हिँड्यौँ है त बिहानै।
मोटरसाइकल गर्नु त।
गाडी फोन हान्नु त ल यसमा दाइ, हामी आउँदैछौँ है।
त्यहाँ छ पेनले लेखेको है।
ल यस्तो देखिँदो रहेछ है बिहान चाहिँ हामी। यो ठाउँ त कहाँ हो पनि, जोमसोमभन्दा तलै हो, कहाँ हो कहाँ हो। ठ्याक्क यस्तो देखिँदो रहेछ बिहान बिहान। बल्ल मुख धुँदैछन् यस्तो चिसोमा, हातै दुख्यो मेरो त झन्। ओ ल यहाँनिर हिउँ परेछ, यहाँनिर हिमालमा नजिकै छ हिमाल त। त्यस्तो धेरै हिउँ परेको छैन, हल्का। ठाउँ चाहिँ यस्तो छ है। ल हेर्नु, ल यात्रा सुरु भयो हाम्रो बिहानै। यता कुन गाउँ रहेछ, राम्रो गाउँ रहेछ यहाँनिर, कुन गाउँ रहेछ तर। स्याउ फुल्दैछ फल्नलाई। पुग्नै लाग्यो अब हामी जोमसोम है। अब यस्तो छ नजारा। घोडा हो के हो छोरी त्यहाँ?
एयरपोर्ट।
खोइ ए यही हो, आछे यहीँ साइडमै रहेछ त।
एयरपोर्ट।
ए जोमसोम एयरपोर्ट। गधा हो घोडा हो यो? घोडै रहेछ। भनेपछि त हामी त आइसक्यो त जोमसोम त है। वाह केटोको हेर न त्यहाँ।
यस्तो चिसोमा नि कहाँबाट निस्केछ त्यो?
बिहान बिहानै दर्शन गऱ्यो यार गणेशले।
अन्त म ख्यालै गर्दैन, तपाईँले पो देखाइदिइरहेको।
ल आइपुग्यो जोमसोम, यही हो है साथीहरू।
के हार्डवेयर भन्दै थियो यार त्यसले,
ए के हार्डवेयर रे?
नामै बिर्सेँ म। त्यही भएर कपीमा लेख्दै राख्छु कि नाम भन्छ नि, कपीमा लेख्दै राख्छु म।
म्याग्दी रारा हो र होइन? ल है त
फाइनली
जोमसोम
फाइनली गाइस हामी आइपुग्यो। हेर्नु न कसरी लेखेको छ, welcome.
माथि
बोर्ड के लेखेछ?
के के लेखेको छ हार्डवेयर चाहिँ हेरेर हिँड न। यता त ए एयरपोर्ट जाने के हो विमान? ए अँ एयरपोर्ट जाने बाटो यहाँ
जोमसोम विमानस्थल।
राम्रो बनाएर रहेछ अहिले त है।
ट्याक्सी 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 चोक भन्दै थियो के अरे।
ट्याक्सी रोकेको ठाउँ होला नि यता कतै,
पुल नकाटेर यतै भन्दै थियो।
कतै थियो कतै होला।
देखिरहेको छैन नि।
त्यो अघि एउटा थियो, अरू त फेरि हुन्छ होला। ल ल ल ल ए दामी बनाइसकेछ जोमसोम अहिले त।
चिसो हावा यार, म त गाडीबाट झर्दैन के अरे।
किन ए यहाँ कहाँ हामी बसेको कटिसक्यो कि हामी ठाउँ?
के अझै पनि छ।
त्यो ए ल एयरपोर्टको यहीँ हो है, एयरपोर्ट यहीँ नजिकै रहेछ, साइडमै देख्दो रहेछ पुरै छर्लक्कै। बजारमा चाहिँ के हो लेखेको त्यो भित्तामा त टन्नै लेखेको छ, के के लेखेको छ यार?
Welcome for
ए त्यहाँ चढ्न मिल्दो रहेछ क्या है, माथि माथि त्यहाँ लेखेर रहेछ। त्यहाँ चढ्ने होला कि है?
आर्मी क्याम्प हो,
खै त के हो?
सशस्त्र हो।
खै के को रहेछ?
आर्मी रहेछ,
आर्मीको रहेछ। डेन्जर ठुलो रहेछ त है ब्यारेक त। आर्मी ब्यारेक ठुलो रहेछ। मन्दिर पनि रहेछ मुस्ताङमा एउटा। कुन मन्दिर रहेछ? सब बाटोले धुलै धुलो बनाइदिएछ।
भन्दै थियो
हामी त हाम्रो सामान झर्दैछ है त यहाँनिर। हामी चाहिँ आइसक्यो यहाँ जोमसोम। के छ डाडु, के छ? जाडो छ हल्का होइन, त्यस्तो धेरै छैन।
हल्का,
ट्याक्कै यहाँबाट चाहिँ यस्तो हिमाल देखिँदो रहेछ होइन। है हिमाल हेर्नुहोस्, हिउँ परेको। जान लाग्ला मुक्तिनाथ गयो होइन।
रोकाइदिउँ।
ल ल ल ल, के छ, ठिक छ नि? हामी चाहिँ यसो बिहान यसो यता कालीगण्डकीको किनारमा होइन, यसो हावा खान निस्केको, जाडै छ होइन, रमाइलो छ नि होइन गणेश? यो कालीगण्डकी होइन र हो? कसले फोन हान्यो? कालीगण्डकीको पुलमा ट्याक्क बसिरहेको छु म। जाडो छ धेरै। हेर्नु है साथीहरू।
हामी चाहिँ यहाँनिर के हो बनाएर रहेछ त्यही हेर्न जान लाग्यो। ल हेर्नु नजारा, अहिले त घाम पनि लाग्यो, कस्तो राम्रो देखेछ। आमामामा कति राम्रो देखेको है। ए के राम्रो देखेको कि।
सशस्त्र त के अरे उसको कारणले नदोग्री होला के, किन अलिकति
भुलभुलैया जस्तो रहेछ क्या। ए अँ है, त्यही हेर्न आएको हामी भुलभुलैया होइन डाडु? मुस्ताङको भुलभुलैया हेरौँ कस्तो रहेछ।
हिँडौँ न होइन।
त्यही स्टाइल बनाउनु लाग्यो होला, अब के बनाएको छ अब त्यहाँ बाख्रालाई, ए भेडालाई।
च्याङ्ग्रालाई।
ऊ यता हेर्नु न, यता भित्ता भित्ता पुरै चढ्यो माथि डाँडा।
काँडा मात्रै च्याङ्ग्रा नि के खान्छ त?
खाएर भ्याएको होला नि, ऊ माथि माथि लगेको होला नि त्यही भएर।
च्याङ्ग्राले खाइदिन्छ।
ए यस्तो बनाएर रहेछ कि है घुम्नलाई।
12 बजे हावा सरर
के हो, मातृचक्र हो?
ए हजुर, घर हाम्रो पोखरा।
यस्तो चक्रव्यूह जस्तो बनाएर रहेछ यहाँनिर चाहिँ।
कस्तो लाग्यो खुट्टा? कस्तो लाग्यो?
डन्ठामा हालेर चाहिँ घुमाउ न।
यो कसरी
त्यहाँ सेटिङ पनि गराउनुपर्छ फेरि।
ल सेटिङ
के छ गरेस?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
लजाइरहेछ केटा त। आम्मामा के हो यस्तो लजाएको यार केटी जस्तो। ल एकदम टप गरेर है त। 360ले नै हान्दैछ हाम्रो। अलि माथि गर्नु, पुरै देख्नु पऱ्यो नि त, यसले नदेख्दो रहेछ क्या। ल हामी यहाँ घुम्दैछौँ ठ्याक लाएर। खतरा बनाएर रहेछ है।
घुम्न त घुमिहाल्यो, घुमेको घुमै त हुँदैन नि फेरि अहिले।
ए बान्डोमा फान हाल्ने अहिले बाटो चिनेन भने त। दामी बनाएर रहेछ ल।
हामी मुस्ताङको भुल भुलैयामा घुम्दै हो।
हिँड्न त सक्यो हा, कति मेहनत लाग्यो होला है बनाउन। यत्रो ढुङ्गा बोके हा, पुरै ढुङ्गै ढुङ्गा त। ल अब हामी चाहिँ फर्क्यौँ है त। यता गणेश, यता अमृत डाडु।
ट्याक्क अब हामी फर्किन्छौँ।
फर्किँदैछौँ। ल जमसमबाट फर्किँदैछौँ।
जोमसोमबाट।
स्याउ सोध्नु न यार, कति रुपियाँ भन्छ यार?
स्याउ कति रुपियाँ किलो हो? ल सोधिहाल्नु डाडु त्यहाँ।
सोधिहाल्नु न, लगिदिनु पऱ्यो क्या बुढीलाई। कति रुपियाँ हो दिदी स्याउ? कति रुपियाँ हो स्याउ? स्याउ अँ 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 कसरी हो? सोध्नु न, कालो होला, कालो कालो।
यो रातो रातो होला के यो? हजुर हजुर, 350। देखो न देखो न गाइज, स्याउको बारी फुलिरहेछ होइन? भइसक्यो। म त रेडी छु।
बाटो त चिल्लै छ नि त होइन?
बस
पोखराको भन्दा राम्रो बाटो छ यार। एउटा भत्के छैन, कति राम्रो छ। ए आमा सिन हेर्नु न सिन है, बबाल देखेछ यार।
ओ तेरि त
मार्फा आइपुग्यो है त हामी, मार्फा भिलेज।
हो, यहीँ साइड लगाए हुन्छ उसले ठ्याक्कै त्यो ओह्रालोमा होइन, यहीँनिर के सम्ममा। हो ल, च्याट्ट ल्याएर
मार्फा भिलेजै होइन र? हो।
हो।
ल हेर्नु ल, यो चाहिँ के अरे मार्फा। ल यतातिर स्याउबारी ठ्याक्क, यतातिर यस्तो छ, यहाँ फुल छ ठ्याक्क। ल
यतातिर म छु पानी खाँदै।
ल दामी छ त है सिन त। जता हेऱ्यो नि उस्तै छ कि फेरि।
यताबाट धेरै हावा हानेर
ए अँ है त हामी मार्फाको माथि आएको, हिँड्न त धेरै गाह्रो भयो है। यहाँबाट चाहिँ मार्फा यस्तो देखिन्छ अब होइन डाडु? ओहो ए हावा त दिन्छ उडाउला जस्तो आएको छ त। आमामा ल सर हावा त। ओहो ओहो ए डाडु बवाल। आमामामा त्योबाट त कहाँ खिच्नु मिल्छ नि अनि देखिँदैन कि फेरि यति टाढाको त। हावा छ त, मोबाइलै उडाउला जस्तो हावा आउँदो रहेछ फेरि। ल हेर्नुहोस् साथीहरू, मार्फा गाउँ, मार्फा भिलेज है साथीहरू। हावा त त्यस्तै आएको छ फेरि। ल यो चाहिँ मार्फा भिलेज। हेर्नु स्याउबारी, हेर्नु स्याउबारी, पुरै स्याउबारी।
मार्फा गाउँ, मार्फाको गल्ली, मार्फाको गल्ली हिँड्दैछौँ हामी दुईजना। हिँड्दैछौँ। फिल्ममा देखेको थियो, आज चाहिँ साँच्चै हिँड्दैछौँ। ए चलो जाउँ न हामी पनि अगाडि। लाउने छैन ड्रेस लाउने हुन्छ, लाउनु खै ओली कहाँ गयो? हामी देखिनु भयो। ल ल ल अहिले हजुर होइन होइन खोइ ढोरी कहाँ गयो? बल्ल बल्ल आउँदै होला कि। ल क्या मजा आउँदो रहेछ। ल रेस्ट गरिहालेँ। गल्ली रहेछ। ल।
यता घरहरू देखाउनु, यहाँ त भत्किएछ त है।
है पहिला पहिलाको
गएर
सौगात मल्लको साइड परेको यही गल्ली हो।
र
उसमा हल्दी हालेर नि भन्नेको गल्ली यही हो कि।
यताबाट राम्रो आउँछ होला। यता ल पुरै आएको छ। गणेश कहाँ पुग्यो? फोन हान्नु न, त्यसले पनि फोटो खिच्यो होला त। लुक्ने गल्ली औ यहाँ त कस्तो दामी गल्ली रहेछ। यहाँ खिच्ने फोटो? ल भ्याइयो।
यो चाहिँ रूप्से झरना है त, याक पनि रहेछ। ए यो त डुप्लिकेट रहेछ। ल दामी छ त है, खतरा देखिरहेको छ त। आइज आगे त। ल यही हो है रूप्से झरना चाहिँ, होइन त गणेश?
हो है।
माथि माथि रहेछ कि मान्छे त, तल तल मात्र रहेछ नभएको।